नारीस्तनभर नाभिदेशं दृष्ट्वा मागा मोहावेशं, दृष्ट्वा मागा मोहावेशं एतन्मांस वशादिविकारं, एतन्मांस मनसि विचिन्तय वारं वारं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। तृतीयः श्लोकः। अत्यधिक धनको तृष्णालाई त्याग, वितृष्णा माने वैराग्य बढाऊ, वैराग्यद्वारा पोषित सद्बुद्धि मनमा, सद्बुद्धिको प्रवाह मनमा गर। निज कर्मोपात्तम यद्वित्तम लभसे, स्वाभाविक कर्मद्वारा, धर्मपूर्ण कर्मद्वारा जुन वित्त प्राप्त हुन्छ त्यसमा मन चित्तम विनोदय, आफूलाई खुसी राख। त धनको तृष्णाले मनुष्यलाई दुःख दिन्छ। अर्को तृष्णा छ रूपको तृष्णा, शारीरिक सुखभोगको तृष्णा। काम, क्रोध, लोभ तीनटा भगवानले गीतामा भन्नुभयो नि, त्यसमध्येमा लोभको विषयमा भगवानले शङ्कराचार्यले मूढजहिहि धनागम तृष्णाम भन्ने विषयमा उल्लेख गर्नुभयो। त कामको विषयमा यो तृतीय श्लोक छ। नारी स्तनभर नाभिदेशं दृष्ट्वा मागा मोहावेशम एतन्मांसवशादि विकारं मनसि विचिन्तय बारम्बारम। नारी स्तनभर नाभिदेशं, स्त्रीणां भोगस्थानानि दृष्ट्वा आसक्तिं मा गच्छ, यथार्थ ज्ञानवान भव इत्यर्थः। पुरुषको दृष्टिमा नारीका शरीरहरू देखेर, नारीका सुन्दर शरीर देखेर त्यसमा मोहित नबन। नारी साधकहरू पुरुषको शरीर देखेर त्यसमा शारीरिक भोगको कामनाले लालायित नबन। त्यसलाई साधकले कसरी विचार गर्नुपर्छ भने एतन मांस वसादि विकारम, यो वस्तुतः देह मांस आदि, मांस कफवात पित्तको देह भनेको छ भागवत आदि शास्त्रमा हो। र यो शरीर चाहिँ कफवात पित्तको एउटा पोको हो, थैलो हो, बाहिरबाट हेर्दा राम्रो सुन्दर देखिन्छ, तर सुन्दर शरीर होइन भन्ने कुरोलाई मनमा बार बार विचार गर। त्यसलाई मनमा बार बार विचार गरेर यो एउटा के हो शरीर, शरीरले यदि शरीरको उपभोग गरेर मनुष्यले साधकले आत्मालाई जान्दैन भने त्यो शरीर त केवल एउटा मलमूत्रको थैलो मात्रै हो। धुन्धुकारीले भागवतमा भनेको छ पात्रम मूत्र पुरुषयो हो। शरीर भनेको के हो? मूत्र र पुरुष भनेको दिशा निकाल्ने एउटा फ्याक्ट्री, एउटा मिसिन त्यस्तो हो जसले जे खाए पनि के गर्छ, मल बनाउँछ, मूत्र बनाउँछ। र यो शरीर बाहिरबाट हेर्दा राम्रो हृष्टपुष्ट सुगठित देखिन्छ, तर यसलाई के सोच्ने, यो फोहोर हो है, यो विकार हो भन्ने। र एषणात्रय मध्येमा दारैषणा कथम निवर्तयितुं शक्यते इत्युपदिष्टम्। वित्तेषणा, पुत्रेषणा र दारैषणा हो, यी तीनटा एषणात्रयले जीवलाई अत्यन्तै दुःख दिन्छ भन्छन् वेदान्तीहरू। पैसाको एउटा तृष्णा, सन्तानको तृष्णा र पत्नी वा पति सम्बन्धी तृष्णा। त्यसमध्येमा दारैषणालाई निवारण गर्नको लागि शङ्कराचार्यले शारीरिक सुखभोगमा तिमीहरू नराख।
भनेर काम एव यमः साक्षात् कान्ता वैतरणी नदी विवेकिनां मुमुक्षुणां निलयस्तु यमालयः। सर्ववेदान्त सिद्धान्त सार संग्रह भन्ने ग्रन्थमा बताएको छ। काम एव यमः साक्षात्, काम नै वस्तुतः यम हो। यमराज भनेको कामना भन्दा अर्को कोही पनि होइन। काम भनेको शारीरिक आकर्षणद्वारा उत्पन्न हुने जुन एउटा मानसिक विचलन हो, त्यो कामना नै साक्षात् यमराज हो। कान्ता वैतरणी नदी, कान्ता भनेको स्त्री चाहिँ वैतरणी नदी समान हुन्। स्त्रीलाई वैतरणी भनियो, स्त्रीका लागि पुरुष पनि त वैतरणी हो नि। पुरुषले स्त्रीलाई आफ्नो भोगको विषय बनाउँछ, आश्वासन दिन्छ, गुलाम बनाउँछ। महिलाद्वारा पुरुष बन्धनमा छ, पुरुषद्वारा महिला बन्धनमा छ। दुईटै एक आपसमा सम्बद्ध भएको शरीरको कारणले हो। सम्बन्धित स्त्रीको सम्बन्धित शरीर नरहनु हो भने उसले जति नै माया गर्छु भने पनि टाउको फेरेर भोलि त्यसलाई कसैले बाटामा एसिड छर्किदियो र कहीँ लडेर हात भाँच्यो एउटा भने उसले त्यसलाई पटक्कै माया गर्दैन, छोडिदिन्छ। छोड्छ कि छोड्दैन? तिमीलाई म माया गर्छु भनेको केलाई माया गरेको रहेछ वस्तुतः? एकदम देहलाई हो। र देहको आसक्तिबाट साथी हो तिमीहरू निष्क कान्ता वैतरणी नदी विवेकिनाम मुमुक्षुणाम निलयस्तु यमालयः। र जसले विवेकलाई ख्याल गर्दैन त्यो व्यक्ति के हुन्छ? यमालय जान सक्छ है। त्यस कारणले मनुष्यलाई दैहिक भोगबाट साधक माथि उठ्नुपर्छ, विचलित हुनु हुँदैन। ठुला ठुला मान्छेहरू मै हुँ भनाउनेहरू पनि देहको स्थितिबाट माथि उठ्न सकेका छैन, धनको स्थितिबाट माथि उठ्न सकेका छैन। त्यो वस्तुतः मोक्षको विषय होइन। मलाई यस्तो खोकी लागेर म आउन सकिनँ भन्नु पनि देहमै आसक्ति हुनु हो। रूप सुन्दरता मात्रै देहमा आसक्ति हुनु होइन हो। बिहान उठ्न नसक्नु पनि देहकै आसक्ति हो। ऊ त्यो बाट सुन्दरीलाई हेरेर विचलित हुनु र बिहान उठ्न नसकेर कक्षा ढिलो हुनु एउटै स्थिति हो, बुझ्यौ नि? सानो छ, सानो पीडा छ, त्यसलाई चाहिँ ठुलो बनाएर बहानाबाजी गरेर सुतिरहनु पनि देहासक्ति नै हो। कस्तो कस्तो छ देहासक्ति हेर, कि देहकै केन्द्रमा रहनु, आलस्य हुनु हो, बहानाबाजी गर्नु, यस्तो भयो उस्तो भयो भन्नु पनि के हो? देह भोग नै हो। त्यतिखेर पनि तिमीले शरीरलाई भोग गरिरहेको छौ, शरीरलाई निमित्त मानेर चेतनालाई शरीरको गुलामीभित्र राखिरहेकै छौ। त्यस कारणले गर्दा दैहिक आकर्षणबाट माथि जाने। जीवन के हो, जगत के हो भन्दा नलिनी दलगत जलमति तरलम तद्वत् जीवितमतिशय चपलम विद्धि व्याध्यभिमानग्रस्तम लोकम शोकहतम च समस्तम। नलिनी दलगत जलम अतितरलम तद्वत् जीवितम अतिशय चपलम भवति। समस्तम लोकम व्याध्यभिमानग्रस्तम शोकहतम च विद्धि। के बुझ्या त तिमीले भन्दा नलिनी दलगत जलम, कमलको नलिनी भनेको कमल, नलिनीगत जलमति, नलिनी दल कमलको जो पत्र हो नि, माथि शीत पर्दा वा वर्षाको समयमा फुलका कमलका पाखडीमा अथवा कुनै पनि फुलको पाखडीमा पानी बसेको हुन्छ, शीतको थोपो देखिन्छ नि, सयपत्रीमा पनि झप्प पानी हुन्छ कि हुँदैन? त्यो पानी कमलपत्रगत जलकण इव, त्यो जल कस्तो छ भन्दा अत्यन्तै चपल छ, एकछिनका लागि त क्षणिक छ, एकछिनमा त्यो झर्छ, सुक्छ। त्यस्तै प्रकारले प्राणिनाम जीवितम अत्यन्त चपलम भवति। हाम्रो जीवन वास्तवमा त्यही शीतको थोपा जस्तो हो जिन्दगी। शीतको थोपाको अस्तित्व कति बेर हुन्छ हो? बिहानै शीत हुन्छ, लपक्क भिजेको हुन्छ, एकछिनमा शीत सुक्छ। अब भारतमा कमल हुने भएकाले कमलको उदाहरण दिइयो, हाम्रातिर सयपत्री फुलिरहेछ होइन। सयपत्रीको शीत जो हो कति क्षणिक छ, त्यस्तै मनुष्यको जीवन अति तरलम तद्वत् जीवितम अतिशय चपलम भवति। त्यस्तै जीवितम म जिउँदो छु, म छु, म बाँचेको छु भन्नु कुरो त्यति नै क्षणभङ्गुर छ है साथी हो। आज गरौँला भोलि गरौँला भनेर काम नसाँच, तिमी शीतको थोपा जस्तो हौ, एकछिनमा सुक्छौ, चकित जान्छौ। त तिमीसँग समय भएको भनेको सुक्नु पूर्वको समय हो। सुक्ने त निश्चय हो, र सुक्नु पूर्व के गर्ने? जलको थोपो सुक्नु पूर्व के गर्ने त? अहम मम इत्यादि अभिमान रूप महाव्याधिना आक्रान्तः अयं प्रपञ्च इति वस्तुतत्त्वं विजानीहि। यो संसार होइन, म त यहाँ के के गर्दैछु, केही हुन खोज्दैछु, कहीँ जान खोज्दैछु, केही पाउन खोज्दैछु भन्दा समस्त सारा लोकलाई हेर त, समस्तम लोकम व्याध्यभिमानग्रस्तम। समस्तम लोकम सारा लोक, समस्तम लोकम सबै संसार, सकल अखिल संसार कीदृशमस्ति? व्याध्यभिमान, व्याधि व्याधि रोग, अभिमान अहंकार, व्याधि बराबर रोग, अभिमान बराबर अहंकारले ग्रस्त छ। एकदम व्याधि, सबै मान्छे व्याधिमा छन्, सबै मान्छे अहंकारमा छन्, द्वन्द्वमा छन्, त्यसले आक्रान्त छ यो प्रपञ्च। सबै शोकहतम च विद्धि, शोकात हतः शोकहतः, शोकबाट सबै मान्छे मरिरहेछ। यस्तो भयो उस्तो भयो, विभिन्न कम्प्लेनहरू गरेर, विभिन्न क्षोभहरू मनमा राखेर, मन कसैको सन्तुलित छैन, मन कसैको सन्चो छैन। हो, के छ त? समस्तम लोकम व्याध्यभिमानग्रस्तम, सारा लोक व्याधि र अभिमानले ग्रस्त छ। अयम प्रपञ्च इति वस्तुतत्त्वं जानीहि। आचार्य शंकरले यो श्लोकमा प्रपञ्चको निस्सारता, संसार क्षणभङ्गुर छ है, यसमा धनको रूपको लोभमा परिरहनु जरुरत छैन, यो क्षणिक हो भन्ने कुरो यो श्लोकमा बताइरहनु भएको छ। श्रुतिहरूले भनेका छन्, नेह नानास्ति किञ्चन अथात आदेशो नेति नेति इत्यादयः। नेह नानास्ति किञ्चन, बृहदारण्यको उपनिषद, अतः अथात आदेशो नेति नेति इत्यादयः। यहाँ कुनै पनि स्थिर वस्तु छैन है साथी हो, यसमा लोभमा नपर है। यो धन धन होइन, यो जन जन होइन, यो रूप रूप होइन, यो सत्ता सत्ता होइन, केवल चैतन्य सत्तालाई स्वीकार गर। त्यस कारणले आदेश दिएको छ वेदले, नेति नेति इत्यादयः। हरेक कुरोलाई तिमीले साधकले के गर्नुपर्छ? नकार्दै, यो त तरल छ, चपल छ, अस्थिर छ, त्यसो भए यो के छ त भन्दा यो पनि होइन। नेति नेतिको सिद्धान्त वेदले, उपनिषदले साधकहरूलाई जगतको क्षणभङ्गुरतालाई अस्वीकार गर्नका लागि प्रदान गर्यो कि तपाईलाई प्रत्येक वस्तुमा यो होइन भन्ने बुद्धि गर्नु, प्रत्येक कुरालाई नकार्दै जानु। छेउमा आएपछि अब यो त हो जस्तो लागेर त्यसलाई नकार्नै सकिएन, स्वीकार गरियो भनेदेखि जीव साधक अघि बढ्न सक्दैन। त्यसकारणले वेदले नकार्ने सिकायो, हटाइदेऊ, यो केही चाहिन्छ, यो होइन, यो होइन। कुनै पनि स्थूल वस्तुमा, कुनै पनि प्राकृत चिजमा गएर मनलाई टाँस्नु हुँदैन, त्यो तिम्रो दुःखको कारण बन्छ। जीवन क्षणिक छ, समय अति छोटो छ। अनि मैले गरेँ, ममत्वको अभिमान कस्तो छ? मेरो नाम आउनुपर्छ, मैले गरेको हुनुपर्छ, मलाई आएर ढोगुन्, अहङ्कार, ममत्व छ कि छैन? त्यसको पनि काम छैन है। ममत्व गर्छ भने त्यो साधक हुँदैन, त्यो रोग हो। शङ्कराचार्यले के भन्नुभयो? व्याधि भन्नुभयो नि, व्याधि अभिमानग्रस्तम व्याध्यभिमानः। व्याध्या अभिमानेन च ग्रस्तः व्याध्याभिमानग्रस्तः, व्याधिरूप अभिमानले ग्रस्त भएको जीव। त्यस कारणले गर्दा मम र ममत्व विषयको शारीरिक कुराहरू, मानसिक कुराहरू, सांसारिक कुराहरू, यिनै सबै दुःखको कारण हुन जान्छन् लोकमा। र यी अभिमानद्वारा पनि तिमी पर हट। नलिनी दलगत जलम नलिन्या दलम नलिनी दलम, षष्ठी तत्पुरुषः, नलिनी दलम गतम जलम नलिनी दलगत जलम, नलिनी दलमा भएको जल नलिनी दलगत जलम। शोकहतम शोकेन हतः शोकहतः, शोकद्वारा हतः हन धातु त प्रत्यय, हतः मारिएको, शोकहतः। शोक भनेको के हो? असत वस्तुमा सद्भाव गरी चिन्तित हुनुको नाम हो शोक। असत पदार्थमा सद्भावना स्थापित गरी त्यसमा दुखी हुनु, त्यसको कामनाले ग्रसित हुनुको नाम हो शोक। र शोकले साधक हलिएको छ। यी कुराबाट तिमी बच। के भन्यो? जीवन क्षणभङ्गुर छ, संसारमा दुःखै दुःख छ, सबै संसार केले व्याप्त छ? शोक र अभिमानले व्याप्त छ। यसमा कुनै पनि यो मेरो राम्रो भन्ने कुरो छैन भनेर शङ्कराचार्यले अत्यन्तै वैराग्यतिर अभिवृद्धि हुन साधकहरूलाई प्रेरित गर्नुभयो। राम्रो सुन्दर भन्ने कुरो केही पनि छैन। साहित्यहरूले जुनलाई रत्न भने, जुनलाई दिव्य पदार्थ भने, ती सबै दूषित पदार्थ हुन् हो। प्रकृतिको सौन्दर्य, शरीरको सौन्दर्य, सत्ताको सौन्दर्य, भोगको खानेकुराहरूको सौन्दर्य, यी सारा सौन्दर्यहरू क्षणिक हुन् भाइ। अनि कसैले भन्ला होइन मलाई त मजा काटिरहेको छु त, हो रमाइलो छ त, घर छ, सुन्दर स्त्रीहरू छन्, हो पैसा छ, मस्त भोग भइरहेछ, जीवन त यो हो नि, स्वर्ग त यो हो, केही कुरोको कमी छैन, यो चाहिँ पो मोक्ष हो त। तपाईँ खालि कस्तो भन्नुहुन्छ भने ए घर पनि होइन, पैसो पनि होइन, स्त्री पनि होइन, जगत सबै मिथ्या हो भन्नुहुन्छ। यस्तो पाराले हुन्छ? संसार कसरी चल्छ? सबै केही होइन भनेपछि भन्ला नि त कसैले, होइन? मेरो त राम्रो छ त, घर परिवार राम्रो चलिरहेको छ, म मन्दिर जान्छु, कसैले केही भन्दैनन्, मलाई कुनै बन्धन पनि छैन, हो म बाँडिरहेको छु, पैसाहरू पनि दिइरहेको छु, चल्दैछ मेरो भन्ला कसैले। र यो शङ्कराचार्यको यो भनाइ अत्यन्तै कस्तो हो भनेदेखि मान्छेहरूलाई संसारबाट, व्यवहारिक जीवनबाट चाहिँ विरक्त्याउने एक खालको चाहिँ कामको कर्म क्षेत्रबाट मान्छेलाई आलस्यतर्फ लाने किसिमका भाषणहरू भए भनेर पनि भारतमा यी कुराको विरोध भयो, बुझ्यो नि? किनभने मनुष्यले सम्बन्धको विषयमा धेरै शास्त्रहरू छन्, हो, सम्बन्ध बनाउनु पर्छ एक आपसमा। शङ्कराचार्यले सम्बन्धलाई खारेज गरिदिनु भयो। केही होइन, यो फोहोर हो, नारी पुरुष बसिरहनु पर्दैन सँगै, दुईटै नर्क हुन् भन्दिए, वैतरणी नदी भनिदिए।
त्यसो गर्दा त सामाजिकता त बिग्रिने भयो नि, सामाजिक सन्तुलन रहने भयो त। र कोही नारीले पुरुषले साधना गर्यो भने महिलालाई अत्यन्तै नराम्रो दृष्टिकोणले हेर्ने भयो, महिलाले पुरुषलाई अत्यन्तै नराम्रो दृष्टिकोणले हेर्ने भयो, अनि लक्ष्य सिद्धि नहुने भयो। किनभने आफूलाई हेर भित्र फर्क भन्ने उद्देश्यले आचार्यले उक्त कुराहरू बताएको, तर मान्छेहरू फेरि बाह्य विभेदमा पो लागेर अलिकति कसैलाई म हेर्दिनँ, म कस्तो बाबा भने महिलालाई हेर्दिनँ भन्ने हो, छुँदिनँ, महिलाले पकाएको खान्न भन्ने यस्तो किसिमको आडम्बर फेरि वातै बढ्न सक्छ। अहङ्कारले त नयाँ आडम्बर बनाउँछ नि त। ज्ञानको बहानामा पनि आडम्बर सिर्जना गर्छ अहङ्कार। म यो खालको ज्ञानी हुँ, म यस्तो कट्टर वेदान्ती भनेर पनि पाखण्ड नै मनुष्यले रच्न सक्छ क्या, त्यस्तो खतरा रहन्छ। आचार्यले चाहिँ तिम्रो चेतनाको सहज स्थिति गुम्छ है धनले, वित्तले, स्त्रीले, भोगले, वस्तु पदार्थले भन्ने अर्थमा यी कुराहरू भनिँदै गर्दा अतिवाद पो बढ्छ कि समाजमा भन्ने पनि विचार गरियो। समाजशास्त्रीहरूले कैयौँ किसिमका चिन्तकहरू छन्। यो सारा कुरा यसरी किन कडा रूपमा शङ्कराचार्यले धनलाई, कामनालाई, सम्बन्धलाई भन्नुभयो भन्दाखेरि यस्तो छ, कुनै पनि कुरो काँडा निकाल्ने क्रममा अलिकति दुख्छ हो, अन्तिममा जीव सामाजिकताको नाममा बन्धनमै पर्न जान्छ हो। अध्यात्म व्यक्तिगत चिज हो, सामाजिकता भन्ने कुराहरू पनि के हुन जान्छन् भन्ने एउटा अनुकूल परिस्थितिमा स्वाभाविक रूपमा सिर्जना हुने अवस्था हो समाज भनेको हो। एउटा समान विचार मिलेका व्यक्तिहरूले आफ्नो अहङ्कारलाई सामूहिक रूपमा स्थापित गरेर त्यसलाई आदर्शीकरण गर्ने त्यो काम समाजले गर्छ। हामी 100 जना मिलेर चाहिँ यस्तो खाउँ, यसलाई चाहिँ हामीले वैदिक अथवा यसलाई चाहिँ वैधानिक नै मानौँ न, र त्यसलाई पनि धार्मिक रूप दिएर अथवा कुनै विशिष्ट कार्यै हो भन्ने मानेर 100 जना मिलेर गरेपछि त आदर्श भयो हो। त समाज भनेको त्यस्तो चिज हो कि आफूले आफ्नो अहङ्कारलाई स्थापित गर्नको लागि समाज बनाउँदछ। र जति पनि शासकहरूले छन् नि आफ्नो विचार समाजमा लाद्दछन् हो। कम्पनी उद्योगहरूले त्यस्तो भावना व्यापार गर्नको लागि समाजलाई सामूहिक विचारै यही हो भन्ने कुरो लाद्छ। आजको जमानामा कहाँ जङ्क फुड नखाई हुन्छ, हुँदै हुँदैन, सकिँदै सकिँदैन नि भन्ने मानसिकता समाजलाई, देशैलाई क्रिएट गराइदिन्छ उसले। त्यो उसको चाल हो र समाजले त्यसकै पक्षमा भोलि वकालत गर्छ। तर समाजको सामाजिक मुक्ति कहिल्यै पनि हुँदैन। एउटा सिङ्गो समाजका लागि एकैचोटि विमान आउँदैन। गोकर्णले कथा भन्दा पनि सबैलाई विमान आएन, एउटा विमान आयो। किन एउटा विमान आयो त सबै सुनिरहेछन् त कथा। गोकर्णले सोधे नि त भगवानका दूतहरूलाई, सबैलाई एकैचोटि हुर्र विमान आउनुपर्ने भन्दाखेरि तिम्राले सुन्न त सुने तर ध्यान दिएनन्, त्यस कारणले विमान आएन। र समाजले पनि सामूहिक रूपमा दबाउँदो रहेछ कुराहरू। त्यस कारणले व्यक्तिलाई जागरण गर्नको लागि थोरै अलिकति स्पष्ट रूपमा यथार्थ रूपमा वर्णन गर्नु पर्दो रहेछ। र धनको वास्तविक स्थिति के हो, गृहस्थको वास्तविक स्थिति के हो भन्ने कुरोलाई शङ्कराचार्यले 5 नम्बर श्लोकमा वर्णन गर्नुभयो। यावद् वित्तोपार्जन शक्त तावन्निज परिवारो रक्तः पश्चाज्जीवति जर्जर देहे वार्तां कोपि न पृच्छति गेहे। कश्चित् प्रभुः, कश्चित् प्रभुः यो चाहिँ अन्वय जोडेको हो। कुनै धनवान मान्छे, प्रभुको अर्थ धनी, यावत् वित्तोपार्जन शक्तः भवति तावत् निज परिवारः रक्तः पश्चात् जर्जर देहे जीवति गेहे कोपि वार्तां न पृच्छति। अन्वय पश्यन्तु। यावत् जबसम्म, यावत् जबसम्म वित्तोपार्जन, वित्तम धनम, वित्तस्य उपार्जनम वित्तोपार्जनम, उपार्जन भनेको संग्रह गर्नु, भेला गर्नु, वित्तम धनम उपार्जनम भेला गर्नु, वित्तस्य उपार्जनम वित्तोपार्जनम, धन संग्रह गर्न शक्तः सक्षमः भवति। जबसम्म मनुष्यले धन कमाउन सक्ने हुन्छ तावत् तबसम्म, तावत् तबसम्म निज परिवारः आफ्नो परिवारमा हो, त्यो परिवारमा रक्तः भवति। रक्त, रक्तमा कुन धातु छ? रञ्ज रागे, रञ्ज रागेमा रजमा त भयो हो, अनि रजको जको के भयो? कुत्वाधिकारीहरू भए रक्त भयो। तबसम्म त्यो परिवारमा ऊ रमाउन सक्दछ, प्रिय हुँदछ। हाम्रो बुवा, हाम्रो दाजु, हाम्रो साथी फलानु कति राम्रो छ, हामीलाई यस्तो किनिदिन्छ, ल्याइदिन्छ। परिवार भनेकै के हो त? ल्याइदिइरहँदा, किनिदिइरहँदा, खान दिइरहँदा मेलमिलाप हुने हो। एक दिन केही ल्याइएन ओरेन, किन्न सकेन, इच्छापूर्ति गर्न सकिएन भनेदेखि त्यो परिवार बिस्तारै द्वन्द्वमा गइहाल्छ हो। इच्छामा ब्यालेन्स गर्नको लागि मान्छेले रात दिन काम गर्छ, रात दिन काम गरेर मेहनत गरेर इच्छा पुरा गरेर खुसी पार्न खोज्छ र पनि खुसी हुँदैन। एक्लो साधकलाई त के चाहिन्थ्यो र, होइन? पश्चात त्यसपछि, पश्चात जीवती तत्र पश्यन्तु, पश्चात पछि सह त्यो व्यक्ति यदि जर्जर देहे जीवती, केही कथम रात दिन काम गरो बिचरा परिवारको इच्छा खुसी पुरा गर्न खाडी गयो, देश विदेश गयो, खटो, केही रोग लाग्यो, देह जर्जर भयो, रोगग्रस्त भयो, होइन, दीर्घ रोगहरू लागे, क्यान्सर भयो हो, अनि इन्द्रियहरू अङ्गभङ्ग भए, सुतिरहनु पर्ने अवस्थामा आयो भने त्यो मनुष्यलाई अब त्यसलाई अब सफा गरिदिनु पर्यो, त्यसका दिशा पिसाब सफा गरिदिनु पर्यो। हिजो सँगै घुमेका, खाएका, सेल्फी खिचेका हो, तपाईँभन्दा म नभई हुँदैन भनेका हो, अत्यन्तै मिल्दाजुल्दा ती सारा नाता सम्बन्धीहरू, हे साथी हो, तदा गेहे कोपी वार्ताम न पृच्छति, त्यतिखेर तिमीलाई गेहे घरमा कोपी कसैले पनि वार्ताम न पृच्छति, खबर सोध्नेवाला रहँदैन। एक दुई दिन सोधै जसो गर्छ, के भयो त, चार पाँच दिनमा गफ गर्छन्, अब के गर्नु, राम्रो बलियो थियो, अब यस्तो पाराले त घर चल्दैन हो। गाउँकाले पनि के सल्लाह दिन्छन् भने पति अब जवानीमै त्यस्तो बिरामी भयो भने पत्नीलाई तिमी अर्कै बिहे गर भन्ने सल्लाह दिइहाल्छन्। हेर त हो, आफू जर्जर देह भयो भने र पत्नी जर्जर देह भई भने पनि पुरुषले पनि के गर्छ, अब यस्तै भयो, के गर्ने कसो गर्ने, ल कोही कसैको साथमा रहेछ त, म त 100% तिम्रो मान्छे हुँ भनेको रहेछ, वास्तवमा अलिकति अनुकूल वातावरण नमिलेको मात्रै रहेछ। त अनुकूल वातावरण मिलिसक्दाखेरि ऊ अघि फेरिन्छ, कोही कसैको हुँदैन। म मेरा परिवारको लागि भनेर एउटा पुरुष बिचरा गधा जस्तो भएर खट्छ, खट्दै खट्दैन, परिवारका लागि, पत्नी छोराछोरीका लागि गधा जस्तो भएर काम गर्छ। उसको जीवन नै सारा अर्थसङ्ग्रहमा जान्छ। उसले कहिल्यै भजन भक्ति चिन्तन आत्मअभ्यास गर्न पाउँदैन।
त्यत्तिकै रोगग्रसित हुन्छ। एक दुई दिन हेर्लान्, यसो हस्पिटल कुदाउलान्, 5-6 दिनपछि अब यो निको हुँदैन भने बरु यसरी बाँच्नुभन्दा अब मरिहाले हुन्थ्यो, मर्दैनन् पनि, नमरिकन अर्को जानु पनि भएन, ल्याउनु पनि भएन, के गर्नु र अब कहिले मर्छ कहिले मर्छ भनेर उल्टो माला घुमाउन थाल्छन्। तिनै मान्छे के गर्छन्, अस्ति बाँच्नेका कसम खाएका मान्छेहरू अब के गर्छन्, कहिले मर्छ कहिले मर्छ कहिले मर्छ भन्दै उल्टो माला जप्दछन्। त्यस कारणले नि ऋषिस, संसार परिवार प्रपञ्च भनेको यस्तो छ है, अस्थायी हो। नलिनी जलगत जलमति तरलम, कमलको फुलको पातमा भएको पानी शीतको थोपो जस्तो जिन्दगी क्षणिक छ। त्यो क्षणिक जिन्दगीमा पनि रोग लाग्ने सक्छ, शोक हुन्छ। त्यो बिचमा तिमीले आत्मसाक्षात्कार गर्नुपर्छ, सजिलो छैन। अर्काले कसैले केही गरिदिनेवाला छैन। पुत्र भार्यादयः बान्धवाः तस्मिन् समये प्रस्थानं कुर्वन्ति। लोकमा सबै कामनामा आफ्नो स्वार्थमा छन्। आत्मनस्तु कामाय सर्वं प्रियं भवति, बृहदारण्यको उपनिषदले भन्छ। आत्मनस्तु कामाय, कामका लागि सबै प्रिय हुने हो, सबैलाई काम प्यारो हुने हो। सबैलाई के प्यारो हुने हो? काम प्यारो हुने हो। कामनाको प्रीतिभन्दा जीव अन्यत्र अघि बढ्न सकेको छैन। त्यस कारणले मलाई फलानुले उद्धार गर्ला, होइन मलाई त मेरो परिवारका मान्छेले उद्धार गरिदिन्छन् अरे। भगवानले गीतामा भन्नुभयो त कसैले कसैको उद्धार गर्दा हुँदैन। गीता पढिसकेको विद्यार्थी उद्धरेदात्मनात्मानं, न पतिले पत्नीको उद्धार गर्न सकिँदो रहेछ, न पत्नीलाई पतिको उद्धार गर्न, होइन मेरो छोरोको चाहिँ म उद्धार गर्छु, त्यो पनि नहुँदो रहेछ। छोरोले बाउको उद्धार गर्न नसक्दो रहेछ, होइन त साझेदारी नहुँदो रहेछ। धनमा साझेदारी हुन्छ, भोगमा साझेदारी हुन्छ, तर मोक्षमा साझेदारी हुँदैन। त्यस कारणले गर्दा आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। जबसम्म धन कमाउन सक्छ तबसम्म मात्रै हो परिवारले माया गर्ने। मर्ने बेला रोग लागेपछि हेर्दैनन् भनो यो श्लोकले। त 6 नम्बर श्लोकलाई हामी हेरौँ। यावज्जीवो निवसति देहे, वदन्तु, यावज्जीवो निवसति देहे कुशलं तावत् पृच्छति गेहे, कुशलं तावत् पृच्छति गेहे। गतवति वायौ देहापाये
गतवति वायौ देहापाये
भार्या बिभ्यति तस्मिन् काये,
भार्या बिभ्यति तस्मिन् काये।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कस्तो रहेछ भनेदेखि अन्वयं पश्यन्तु। जीवः यावत् देहे निवसति तावत् गेहे भार्या कुशलं पृच्छति, देहापाये वायौ गतवती सा भार्या तस्मिन् काये बिभ्यति। शरीरको क्षणभङ्गुरता विषयमा भगवानले यहाँ बताउनुभयो, यावत् प्राणवायु शरीरे शिष्यते, जबसम्म प्राणवायु शरीरमा रहन्छ, जीव यावत् देहे निवसति, त्यो जीव भनेकै त प्राणवायु रहेछ नि त। प्राणवायु रहँदा मात्रै अहम मम इत्यादि व्यवहार हुन्छ हो। जबसम्म हावा छ, प्राणवायु छ, तबसम्म कसै कसैले के छ कसो छ सोध्छन्, त्यसको सेवा गर्न तत्पर हुन्छन् हो। देहापाए, त्यो देहमा रहेको वायु, देहापाए वायौ गतवती प्राणवियोगेन देहपाते, प्राणवायु निस्केपछि देह लड्यो मर्यो मान्छे भने अत्यन्त मनुरक्ता स्वभार्या अपि जडीभूत शरीर विषयकम भयम आकलयति।
अत्यन्तै प्रिय प्रेम गर्ने पत्नी पुत्रादि पनि त्यो शरीरदेखि अब डराउँदछन्। यसले तर्साउँछ कि भन्ने भइहाल्छ अब मरेपछि नि। एकछिन रुन्छन् ओर्छन्, एकछिन उ गर्छन्, छाती पिट्छन्, त्यहाँ आएर यसो लडीबडी पनि गर्छन्, तर त्यो पनि एकछिन क्षणिक हो, बितिहाल्छ। एकछिनमा फेरि पर्सि जुर्मुराइहाल्छ। साँच्चै रोयो कि क्या हो यो, साँच्चै रोएको हो भन्दा पनि वास्तवमा साँच्चै रोएको त्यो पनि एउटा क्षोभ मात्र हुँदो रहेछ। त्यही शरीर लु नि त 5 दिन राखौँ भनौँ भने राख्न सक्दैन। त्यो मरेको लाससँग लु सुतौँ न त भन्दाखेरि सुत्न सक्दैन, डराउँदछन्। यस्तो माया गरेको, त्यस्तो प्यारो भनेको देहदेखि पनि जीव डराउँदछ। त्यसकारणले साथी, यो शरीर त कस्तो रहेछ, शीर्यते इति शरीरम, शरणशील नाशवान यो शरीर छ। अतः निरर्थकै संसारे अभिनिवेशो न कार्यम इति भावः। त्यसकारणले निरर्थक यो संसारमा धेरै अर्थ सङ्ग्रहमा, लोभमा, भोगमा नजाउँ।